केपी ओलीमा त झनै देखिँदैन। त्यही झनै नदेखिनाको कोपमा घनश्यामहरूको समूह परिरहेछ। अब भीमरावल, अब यिनीहरूले के गर्ने, भीमरावल बिचरा घनश्यामलाई त यिनीहरूले कुनै अवसरै दिएको छैन, केही नै दिएको छैन, सिद्धिने हो। भीमरावललाई यिनीहरूले आवश्यकताभन्दा बढी उचालेका छन् हिजैदेखि। अब त्यसपछि ओराले, त्यो ओरालेको कुरा भीमरावललाई चाहिँ सह्य भएन। अहिले चाहिँ भीमरावलको भूमिका देख्छौँ हामी, त्यसको कारण यही नै थियो
शिखरमा पुर्याएर भुइँमा पछार्ने काम भयो।
होइन।
त्यसलाई भीमरावलले पचाउन सकेका छैनन्। अब व्यवस्थापन कसरी हुन्छ त? यो बवन्डर पार्टीबाट फुट या विभाजन या विद्रोहतर्फ उन्मुख हुन्छ कि एमालेमा व्यवस्थापन हुने सम्भावना छ कि भीम रावल भन्दा पनि अहिले घनश्यामजीले जसरी विचार र आफ्ना कुरा अगाडि राखिराख्नु भएको छ, यो कति पद्धतिसङ्गत छ र एमालेको भित्रको लक्षण के हो? यो एमाले भित्रको लक्षण
एकदम पद्धति विपरीत छ यो। भीमरावलको भूमिका पनि गलत छ, घनश्यामको भूमिका पनि गलत छ, तर उनीहरू त्यही पार्टीमा बसिराखेका छन्। यो आश्चर्यको विषय छ। 10 जना किन बसिरहेका छन्? किनभने केपी ओलीलाई सबैभन्दा बिटर आलोचना गर्ने भनेको सुरेन्द्र, तर अहिले सुरेन्द्र ठ्याक्कै पद्धतिभित्र छन्। कसरी यस्तो भइरहेको छ? रघु पन्त एकदम मौन छन्, कसरी छन्? युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, अमृत बोरा एकदम वरीय नेताहरू हुन् नि उनीहरू त। अब यस्ता वरीय यी नेता वरीय, घनश्याम पनि त वरीय होइनन्, सबै कुरै मिलिरहेको छैन कि यहाँ। घनश्याम स्टुडेन्ट लिडरसिपबाट आएका हुन्, त्यही पनि अखिलको अध्यक्षसम्म पनि उनी भए जस्तो लाग्दैन मलाई, महासचिवसम्म भएका हुन्। तर उनको एक्सपोजर के भयो भने मानिलिउँ घनश्याम लिडरै हुन् भने जस्तो एक्सपोजर तल गयो, उनी लिडर त होइन। राहुलको कुरा पनि त्यही हो। तर यिनीहरूलाई बढाएको त पार्टीले नै हो नि त। कसको ठाउँ कहाँ भन्ने कुरा चाहिँ व्यवस्थित र सुविचारित हुनु पर्दैन। उनीहरूले मोहनचन्द्र अधिकारीलाई इग्नोर गरे, सिद्धिलाल सिंहहरूलाई, कमल कोइरालाहरूलाई इग्नोर गरे। यो खालको युवाहरूलाई चाहिँ उनीहरूले, जस्तो अब गोकर्ण विष्टको कुरा पनि त्यही हो, त्यही भ्रूणबाट त पैदा भएका हुन् त रामकुमारी मेटमणिहरू। यो जुन उपभोक्तावादी दुष्चरित्र एमाले भित्र चाहिँ प्रवर्धित भयो, उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, यहाँ एमपी बनाउन हतार भइसक्यो, तालमेलै मिल्दैन। उनीहरूलाई त ल ठिक छ, तिमीहरू अखिलको एक टर्म राम्रोसँग नेतृत्व गर्यो भनेदेखि म कालीकोटको वडा अध्यक्ष बनाइदिउँला, यति हो नि भन्नुपर्ने। थपकन टिपेर लगेर एमपी बनाइदिए। अब एमपी बनाइसकेपछि त मिनिस्टर हुने हैसियत त बनिसक्यो, ल ठिकै छ, तिमी अब एक टर्म एमपीमा बस्नु, तिम्रो पर्फर्मेन्स हेरेर भोलि म विचार गरौँला, यो हो नि त भन्नुपर्ने कुरा। अब ऊ त्यहीँबाट त रामकुमारीहरूको त्यहाँ उदय भएको छ। यो जुन उपभोक्तावादी दुष्चरित्र पार्टीभित्र चाहिँ प्रवेश गराइयो, तिनै कुराका चाहिँ हावभावहरू उनीहरू। अब बुझ्नेले मात्रै यो चिज बुझ्छ। जुन कुरा म भन्दैछु यसलाई गम्भीरतापूर्वक यिनीहरूले लिइदिएको खण्डमा यहीँभित्रबाट एउटा स्रोत अगाडि आउँछ। अब यादै नगर्ने, सुन्दै नसुन्ने, यसभित्रको विज्ञान के हो, यसभित्रको विज्ञानलाई चाहिँ मनन नगर्ने हो भने त यो कहिले पनि अन्त्य हुँदैन। यो पार्टी भनेको त पार्टी हो नि त, त्यहाँभित्र त एउटा पद्धति हुन्छ, त्यसका सङ्गठनात्मक सिद्धान्तहरू हुन्छन्। पार्टी भनेको के हो भने पार्टी भनेको मान्छेलाई जे लाग्यो त्यो गर्ने, त्यसो भने त पार्टी नै, पार्टी सिस्टममै हामीले किन जानु पर्यो? यिनीहरूको यही हरकतले गर्दाखेरि त अब अहिले स्वतन्त्र के के भन्ने लहर आइरहेछ त। उनीहरू बुझ्दैनन् के भइसक्यो यहाँ भनेर। त्यसको दुष्चक्रमा अब हामी पर्छौँ, किनभने स्वतन्त्र रूपमा आएको व्यक्तिसँग शक्ति हुँदैन। शक्ति नहुने बित्तिकै उसले स्रोत साधन परिचालन गर्न सक्दैन। स्रोत साधन परिचालन गर्न नसक्ने बित्तिकै काठमाडौँ उपत्यकाको फोहोरको स्थिति आउँछ। अनि त्यसको कोपमा त हामी पर्छौँ नि त। भोलि स्वास्थ्यलाई घात गर्छ त हामीलाई गर्छ नि त।
अब बर्खा लाग्यो, पानी पऱ्यो भने यो काठमाडौँ सबै फोहोरै फोहोरले भरिन्छ, त्यो छरिन्छ।
अनि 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 यो त गर्न, अनि अब यो चिजलाई व्यवस्थित गर्ने त पार्टी क्याडरहरूले हो नि त।
यो
अब त्यहाँ पार्टी भनेको त एउटा इन्धन हो नि त, पार्टी भनेको त एउटा मेकानिजम हो, एउटा स्रोत हो, एउटा शक्ति हो, साधन हो, माध्यम हो, सम्पूर्ण कुरा हो नि त। तर उनीहरूले त्यसलाई नै भ्रष्टीकरणको चक्कामा हालिदिएर, जस्तो उतै हाम्रा युवाहरू भन्थे नि एमसिसी भयो भने जुत्ताले हान्छु भन्थे नि लेखनाथ नेउपानेहरू, कहाँ गयो अहिले? डिमोरलाइज भएन। अब गाह्रो भएको भएन लीलामणिहरूलाई। अब ऊ नारायण काजी अस्ति त्यहाँ बोल्दै थिए, खुल्लम खुल्ला उनीहरूले एमसिसीको कुरा बजेटमा हालेनन्। नहाल्ने बित्तिकै अब तर त्यो प्रोजेक्टलाई घुमाउरो भाषाले त्यो चिज हाले, जहाँ जहाँबाट त्यो ट्रान्समिसन लाइन जाने भनेको छ त्यो ट्रान्समिसन लाइन भनेको चाहिँ एमसिसी अन्तर्गतको बाटो हो, तर एमसिसी अन्तर्गत गर्ने भन्न सकेनन् जनार्दनले, तर बाटो चाहिँ त्यही हो। यो के हो त भनेर प्रश्न उठाए नारायण काजीले। एमसिसीबाट एमसिसीलाई निषेध गरेर नेपाल सरकारले नै ट्रान्समिसन लाइन अगाडि बढाउन खोजेको हो, यदि हो भने I will be happy भनेको छ उनले। त्यहाँ त ठगी हो नि त यो त। एमसिसी भन्ने शब्द त्यहाँ राख्न नसकेर एमसिसीको कार्ययोजनालाई अगाडि बढाउने यो त कुटिलता हो नि त।
अगाडि बढाउने
यो
अर्थमन्त्रीको देखियो त्यस्तो रवैया।
त यो सब भएपछि के हुन्छ त? अब जस्तो मैले पहिला भन्थेँ यो एमसिसी भन्ने गर्ने नै माओवादी हो भन्थेँ नि म,
आज कार्यान्वयनमा पनि घुमाउरो ढङ्गले फेरि जालसाजीपूर्ण तरिकाले बजेट आएकै छ।
बस बस उसले गर्ने नै उसले उसकै हो, यो प्रोजेक्टै उसको हो। अब अनुहारै देखाउन लायक रहेन नि लीलामणिहरू, कसरी अनुहार देखाउने? अब
हामीलाई थ्रेट आयो त्यही भएर यो गऱ्यौँ भन्दै थियो।
थ्रेट आयो भन्दैमा देश बेचिदिने त? त्यसो भने मलाई पनि थ्रेट आउँदैन, त्यसो भने नबोल्ने? मलाई थ्रेट आउँदैन होला, त्यसो भने नबोल्ने? मैले किन बोल्ने त त्यसो भने? मलाई पनि त थ्रेट आउँछ। कुन चाहिँ एउटा यही अहिले काण्ड चलिरहेछ नि यो भिक्षुवाला काण्ड, मलाई पनि थ्रेट आयो भनिरहेछ नि त्यो विश्व लिम्बूले, त्यसो भने मिडिया बन्द गरिदिने? आउँछ नि थ्रेट त, सामना गर्नुपर्छ। तर आफूले आफ्ना विचारहरूमा, आफ्ना सूचनाहरूमा आधिकारिकता, जिम्मेवारीको बोध चाहिँ हुनुपर्छ। थ्रेट आयो भन्दैमा मौनता राख्ने हो भनेदेखि त कसरी समाज बदलिन्छ त भोलि? हिम्मत गर्नु पर्यो। थ्रेट आउँदै गर्छ, अगाडि बढ्ने कुरा हो।
डाक्टर साहब, एमाले अब कता जाने? एमालेको भित्रको अवस्था या एमाले भित्रको आन्तरिक राजनीति या एमालेको अब समग्र अगाडि बढ्ने राजनीतिमा अलिक अलिक पेचिलो स्थिति एमालेलाई नै आइराखेको हो कि जस्तो देखिन्छ। आन्तरिक कलह पनि त्यस्तै छ, माओवादी लगभग एक ढिक्का जस्तो देखिएको छ अहिले। तर एमाले भित्र जुन खालको बवन्डर पैदा भएको छ, अलिअलि काङ्ग्रेसभित्र पनि छ त्यस्तो, तर बढी एमालेको अहिले बाहिर आइराखेको छ। अब ओलीका अगाडि कस्ता विकल्प छन् र एमाले को गन्तव्य कस्तो हुन्छ? अब एमाले भित्रको यो कचिङ्गलको गन्तव्य कस्तो देखिन्छ?
यो जुन कचिङ्गल को स्वरूप हो यो अस्पष्ट र रहस्यमय छ। मैले जम्मैलाई भेटेँ यिनीहरूलाई, घनश्यामहरू, योगेश को छ अर्को, यी खालका जम्मैलाई मैले भेटेँ।
रावलजी,
यिनीहरू सबै भेट्दाखेरि के हो यो, के तिमीहरूको के अनुहारले तिमीहरू के मुखले तिमीहरू त्यहाँ टाँसिरहेछौ? किनभने बवन्डर खडा गरेको तिमीहरूले नै हो, त्यहीँ टाँसिरहेछौ त तिमीहरू। यो राज के हो भन्ने विषयमा मैले चाहिँ उनीहरूसँग विचार विमर्श गर्न खोजेको थिएँ। त्यो देख्दा उनीहरू धेरै परसम्म जान सक्दैनन्। अझै पनि रहस्यमय छ कि उनीहरू किन परसम्म जान सक्दैनन्। जान सक्दैन थिए भने हिजो बगावतको स्थिति उनीहरूले किन निर्माण गरे? मैले पछिल्लो पटक टङ्क कार्कीसँग कुरा गरेको थिएँ। उनको भनाइ के थियो भनेदेखि माकुनेको रोल आफै रहस्यमय देखेपछि हामी यहाँ झुन्डिरहेछौँ भन्ने कुरा थियो। अब के हो त यो? त्यो 10 जनाको गाँठो नपुग्दासम्म के पनि भन्न सकिँदैन।
यो गाँठो खुल्ने दिशातिर जाँदैछ एमाले भित्र कि यो झन् चाम्रो ढङ्गले कसिलो ढङ्गले कसिँदैछ यो 10 भाइको गाँठो? डाक्टर साहब के देख्नुहुन्छ? यो अहिलेको बवन्डरले यो गाँठो फुक्ने देखिन्छ कि झन् कसिलो हुन्छ यो गाँठो? अब यो कहिले देखिन्छ यो गाँठो?
अब अहिले घनश्याममाथि,
किन यो टाँसिएको रहस्य यो कहिले खुल्छ? यो रहस्यको गाँठो कहिले खुल्छ एमाले भित्र?
अब यो घनश्याममाथि अनुशासनको कारवाही भयो भने अब बाँकीले त्यो कारवाहीलाई ठुलो ठुलो रमिता हेर्छन् कि साथ दिन्छन् त हो, त्यसपछि यो खुल्छ।
त्यस पछाडि यो रहस्यको
अब त्यो खुल्नै पर्यो, किनभने उनीमाथि अनुशासनको कारवाही हुने बित्तिकै कि लाचार भएर त्यहाँबाट एक्लै बाहिरिनु पर्यो घनश्यामले, कि नौ भाइले पनि आवाज दिनु पर्यो नि त, यो के हो किन हो भनेर। मैले देख्दा चाहिँ घनश्यामको भूमिका अनुपयुक्त छ पार्टीभित्र यसपटक। अब त्योभन्दा पनि महत्त्वपूर्ण कुरा किन उनीहरू यो काम गर्छन् भन्ने हो। किन हिजो अब माकुनेले त भनिरहेछ यिनीहरूले उकासे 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 मलाई जब अक्करमा पुगेँ फर्केर हेर्दा कोही पनि साथी थिएनन्, म एक्लै रहेछु भनेको छ उनले। र प्रचण्डले पनि यो कुरा भनेको छ, पटक पटक मसँग आएर चाहिँ अझ अगाडि अझ अगाडि भनेर हौसाउनेहरू नै घनश्यामहरू थिए भनिरहेछ। पछिबाट उनीहरूले यो गलत कुरा भनिरहनु भएको छ, उहाँले भने जस्तो टोन त्यहाँबाट आइराखेको छ। अब वास्तविकता के हो त? वास्तविकता आउँदैन बाहिर। हामीले बाहिरबाट हेर्दाखेरि चाहिँ 10 जना समेतले माकुनेलाई उचालेको भन्ने नै बोध हुन्छ बाहिरबाट हेर्दा। किन ऊ त्यहाँ माइतीघर मण्डलामा उनीहरू नै गएर बस्थे, अभिव्यक्तिका चाहिँ भिडियोहरू हाम्रो योगेशका घनश्यामका बाहिर छन् नि त। त्यहाँबाट उनीहरू यति आक्रामक तरिकाले ओलीको विरुद्धमा चाहिँ जाइलागेका छन्, त्यो अशिष्ट र अशोभनीय समेत पनि छ। तर उनीहरू किन अहिले चाहिँ त्यहाँ रोकिएर बसेका छन् त? त्यो गाँठो त पुगेकै छैन नि। त्यो गाँठो नपुग्दासम्म यो रहस्य चाहिँ रहस्यमै रहिरहन्छ।
डाक्टर साहब ठिक छ, यो अब आन्तरिक एमालेको आन्तरिक यो द्वन्द्वले नै यी सबै कुराहरूको छिनोफानो गर्छ, भोलि देखिएला या व्यवस्थापन होलान्, पार्टीभित्रको असन्तुष्टिलाई ओलीले व्यवस्थापन गर्लान् या कारवाही होला र यी सबै कुरा भण्डाफोर होलान्, बाहिर आउलान्, त्यो आगामी दिनमा देखिनेछ। पछिल्लो समय जसरी राजनीतिक घटनाक्रम विकास भइराखेको छ, यसमा वाम एकता या वाम गठबन्धनको हल्ला चाहिँ किन गर्छन् डाक्टर साहब मान्छेहरू? यस्तो बवन्डर छ, कोही कसैसँग विश्वास गर्ने र कोही कसैसँग सँगै बस्ने अवस्था बाहिर प्रतिक्रियाहरू हेर्दा देखिँदैन, तर यहाँ फेरि वाम गठबन्धन वाम एकता भन्ने खालका कुराहरू पनि चर्चाहरू पनि गर्छन् मान्छेहरूले। यस्तो चर्चा चाहिँ किन गरिराखेका छन् अहिले? झलनाथजी नै सबैभन्दा ठुलो चर्चा यसरी गरिराखेका छन्।
अब मलाई चाहिँ यो गठबन्धन मध्येको एउटा मसालवालाको फोन आइरहेको थियो हिजो। दैलेखतिर कतै मसालको एउटा उम्मेदवार उठेको रहेछ मेयरमा, ऊ 40 भोटले चाहिँ पराजित भयो। उसले लड्नु पर्यो गठबन्धनकै विरुद्धमा। अनि फेरि त्यसको अतिरिक्त तिमीहरू किन यो गठबन्धनसँग टाँसिएर बसिरहेछौ त भन्दा निच्च गर्दै थियो उसले। यति लाचार छन् यिनीहरू। गठबन्धनको एउटा घटक छ मसाल,
अनि गठबन्धनको सामना गरेर 40 भोटले हारिरहेछ आज।
अनि गठबन्धनसँगै लडिरहेछ ऊ र निच्चा हाँस्छ भनेपछि यो एकदमै रहस्यको रहस्यको रहस्यमै अहिले नेपालको राजनीति अगाडि बढिरहेछ के। जहाँसम्म वाम गठबन्धनको कुरा हो त्यो त हुनै सक्दैन, किनभने गठबन्धन मुद्दा आधारित हुनुपर्नेमा अहिले बाबुरामले त सानो स्वरमा भन्न पनि थालेको छ, गठबन्धन भन्ने चाहिँ मुद्दा आधारित हुनु पर्यो, यो गैर सैद्धान्तिक चाहिँ गठबन्धन भयो भनिरहेको छ होइन। जे भए पनि बाबुराम अब पढे लेखेकै मान्छे हुन्, फेरि अलिकति उदारवादी सोचका मान्छे नै हुन्, यति त उनले बुझ्छन् पनि होला, उनको लाचारी आफ्नो ठाउँमा भयो, तर यति नै बुझ्दैनन् होला भनेर हामी अहिले कल्पना नगरौँ। तर उनीहरूको जो लाचारी छ त्यो अनौठो छ, किनभने गठबन्धनले काहीँ पनि काम गरिरहेको छैन मात्रै होइन कि गठबन्धनको विरुद्धमा नै, जस्तो अब उपेन्द्र यादवकै कुरा यही छ, काहीँ केही गठबन्धनले काम गरिरहेको छैन नि त। खालि केपी ओलीको अपरिपक्वताले अथवा उनको केही रणनैतिक त्यहाँभित्र चाहिँ कार्यनीति होला त्यो हामी भन्न सक्दैनौँ। उनले नडराइकन राप्रपासँग गठबन्धन गर्नु पर्थ्यो क्या, त्यस्तो गरेको भए त उल्लेखनीय मात्रामा जित हुन्थ्यो एमालेको। र अहिले पनि मेरो विचारमा लोकप्रिय मतमा एमालेकै अग्रता हुनुपर्ने होला, जुन हुनुपर्ने हो, जुन कुरा मैले त्यही बेला भनेको थिएँ। सिटमा जे होला नहोला, तर लोकप्रिय मतमा चाहिँ एमालेकै अग्रता हुन्छ भन्ने मेरो अनुमान हो र अहिले पनि उसैको अग्रता छ। तर यो कार्यनीति उनले नमिलाउनाले, चुनावी गठबन्धन मिलाउन नसक्नाले अनि ऊ सिटमा र स्वयं दमक नगरपालिका गुमिराखेको छ। तर दमकै नगरपालिकामा पनि एमालेको एब्सोल्युट मेजोरिटी छ कमिटीभित्र, नगरपालिकाभित्र। तर अब भनौँ न यिनीहरूले चाहिँ यो पक्का राप्रपासँग यो गठबन्धन गर्छ, किन यो प्रतिगामी हो भन्ने चाहिँ दुष्प्रचार गरेकोबाट बच्नको लागि केपी ओलीले राप्रपासँग गठबन्धन गरिदिएनन्। राप्रपासँग गठबन्धन नगर्ने बित्तिकै एक्लै परे उनी। गठबन्धनको राजनीति चलिरहेछ यहाँ त।
जनतामा जाने कुरा राप्रपा नराप्रपा भन्ने कुरा के भयो त? यहाँ जनतामा जाने कुरा हो। जनता पनि राप्रपा नराप्रपा प्रतिगामी अग्रगामी भन्ने हुन्छ। जनताले मत हालेपछि त सिद्धियो त बहुदलीय व्यवस्थामा। त्यो जनता भन्ने त कहाँ राजा हो र? त्यो त जनतै हो त। मुद्दाको आधारमा जनताले म त्यसो भने बालेन शाहलाई पनि यिनीहरू त प्रतिगामी नै दरबारिया नै भन्थे त यिनीहरू। अनि के भयो अन्त अब के भन्ने त?
जनताले जिताइदिए।
अब मान्दिनँ भन्ने, प्रतिगामी हुन् भन्ने अब पनि त यहाँ चाहिँ केपी ओली चुकेको हुनाले यो नतिजा आइराखेको होइन भने त एमाले हतप्रभ हुनुपर्ने अवस्थै छैन, कारणै छैन। कारण छ भने घनश्यामहरूको भूमिकैको कारणले छ, भीमरावहरूकै कारणले छ। किन उनीहरू यस्तो चाहिँ आत्मघाती भूमिका खेल्छन् त्यो चाहिँ मैले अहिले बुझेको छैन।
पछिल्लो समय काठमाडौँको फोहोर अब झन् थपिने, सडकमा झन् थुप्रिने, घर घरका रेलिङहरूमा फोहोरका थुप्राहरू देखिने यस्तो खालको स्थिति बढ्दै गइराखेको छ र फोहोर थुप्रिने क्रम अझै बढ्दै गइराखेको छ काठमाडौँमा सडकहरूमा। अब बर्खाको समय छ, पानी पऱ्यो भने त्यसको भयावह स्थिति के होला भन्ने अर्को पनि छ। जनस्वास्थ्यका बारेमा चर्चा गर्नेहरू किन मौन छन् भन्ने अर्को पाटो पनि छ। तर पनि बालेनले यो व्यवस्थापन गर्नका निम्ति प्रधान सेनापतिदेखि शीर्ष राजनीतिक नेतृत्वहरू सबैलाई भेटिसकेका छन्, प्रधानमन्त्रीलाई पनि भेटिसकेका छन्, पूर्व प्रधानमन्त्रीहरूलाई पनि भेटेका छन्, विभिन्न राजनीतिक दलका नेताहरूसँग उनको कुराकानी भएको छ, विज्ञसँग छलफल गर्दैछु पनि भनिराखेका छन्। तर पनि परिणाम देखिन सकेको छैन, फोहोर उठ्न सकेको छैन। यो बालेनलाई अवरोध गरेर यो भइराखेको छ या यसको व्यवस्थापनको तयारी नपुगेर यो रहिराखेको हो, के हो डाक्टर साहब बताइदिनु।
अनि यो त बुझाइको समस्या हो, यो बालेनले थुपारेको फोहोर होइन नि त, यो 17 वर्षदेखिको फोहोर हो यो। अब बालेनको चाहिँ यसको बुझाइमा त्रुटि कहाँ भयो भने म आएको 7 दिनमै यो व्यवस्था गरिदिन्छु भन्ने खालको कुरा आयो, त्यो सम्भव थिएन। यो किन यो सम्भव छैन? एउटा अवस्थामा मात्रै त्यो सम्भव छ। त्यो के भने जे कारणले यो फोहोर थुप्रेको छ ती तत्त्वलाई पोच्ने हो भनेदेखि यो भोलि नै फुकिहाल्छ। तर बालेनले त्यो गर्नु अनुचित हुन्छ, किनभने त्यस्तो किसिमको बिचौलिया तत्त्वलाई यहाँसम्म पालेर ल्याउलाले नै वास्तवमा फोहोरको दीर्घकालीन उपाय हुन नसकेको हो।
नसकेको पनि हो र ठुलो राजनीति पनि यसैमा रहिरह्यो, राजनीतिको गाँठो बनाए होइन यो फोहोरलाई चाहिँ।
अब मुख्य कुरा जुन फोहोरलाई विषय बनाएर आफ्नो वैयक्तिक स्वार्थ लिने प्रवृत्ति हो नि, त्यो यसमा हाबी छ। यो अनेक ठाउँमा हाबी छ, नेवानीमा हाबी छ, एल्लिङमा हाबी छ, इँटा टाइल कारखानाहरूमा हाबी छ। त्यो यो सिन्डिकेटर्सहरूले यसलाई आफ्नो क्याप्चरमा लिएर राज्य लुट्नेहरूको चाहिँ पानीमा मेलम्चीको कुरा त्यही हो, त्यस्तो छ। अब यो त राज्य विरुद्धको अपराध हो नि त। पहिलो कुरा यो बुझ्नुपर्छ, बालेनले बुझ्ने कुरा यो हो र यसको लागि श्वेतपत्र जारी गर्नुपर्छ। पहिलो यो हो। फोहोर जे त होला उनले बनाएको फोहोर हो र
र यो आजको विषय पनि होइन,
यो आज उनको विषय हो र यो। उनले त के हो विषय बाहिर, पहिलो म भन्थेँ नि एमसिसीको हकमा, एमसिसी गर्ने नगर्ने दोस्रो कुरा हो, यो कसले गरेको त्यो ल्याउनुपर्छ भन्थेँ नि म। अब अहिले एमसिसी कसले गरेको त? राम्रो भयो भने मैले गरेको भन्छ, नराम्रो भयो भने ऊ त्यसले गरेको भन्छ। अनि कसले गरे त एमसिसी?
घुमाइ घुमाइ बजेट पनि हालिरहेको छ फेरि।
अनि यो छ नि त। भने चाहिँ यो फोहोरमा पनि किन आजसम्म यो फोहोर चाहिँ जस्तो एमसी मेलम्ची 14 अरबको प्रोजेक्ट हो नि त, त्यो 31 अरबमा जाँदा पनि त्यसलाई हामीले भोग गर्न पाइरहेको छैनौँ। अनि बिचको जुन 16 अरब हो त्यो कसले तिर्छ? त्यो बागमती सफाइको
तर यो त बालेनले ठेक्का लिएको, अब उसैले गर्नुपर्छ भन्ने खालको ढङ्गले प्रचार पनि गरिएको छ,
त्यो त भने नि यिनीहरूले त्यसलाई ठिकसँग भन्न नसक्दा त्यस्तो भएको छ नि त। डे वानमै गल्ती भइसक्यो भनेको थिएँ नि त मैले, त्यसरी बोल्ने नै होइन। म हेर्छु पहिला जनताको समर्थन मलाई प्राप्त होस्, त्यसपछि म के भएको रहेछ हेर्छु, यति हो नि त भन्ने। त्यो भनेनन्, म आएर आएर 7 दिनमै म यसलाई कसरी 7 दिनमा यो समाधान हुन्छ?
जुन 17 वर्षदेखि यो कायम छ।
त्यो थुप्रिरहेको छ, त्यो सम्भवै थिएन यो कुरा। अब दोस्रो कुरा के गर्नु पर्यो त भन्दाखेरि यो प्रधान सेनापति, पूर्व प्रधानमन्त्री, मन्त्री यहाँ गएर जाने नै होइन नि, उनलाई त म्यान्डेट छ, उनले त जनताबाट फेरि जनतामै जाने र भन्ने हो। यस्तो खेल हुँदैछ यहाँ भनेर।
तर त्यो भन्नुभन्दा दलकै नेतासँग ढोकभेट गर्नुमा उनलाई रमाइलो लागिरहेछ। फेरि
अब बिचरा अब त्यो नआउनु, त्यसैले मैले भने बालेनहरू आउनको लागि अलिकति हतार भएको छ भन्ने मेरो तर्क त्यो हो नि त।
बरु धरानका मेयरले जनतासँग जोडिएर यो भएन भने जनतालाई नै सुनाउँछु म यथार्थ कुरा भनिरहेको छन् उनले।
उनले त आफ्नो विषय प्रश्न पारे, उनले आफ्नो विषय प्रश्न पारेर म जनतासँग जोडिन्छु, जनजीविकासँग जोडिन्छु
कसले काम गर्न दिँदैन जनतालाई गएर भनिदिन्छु, उसले त्यही भनेका
अन्त भन्दैछु। अब किन उनलाई लालच छैन, म मेयर रहिरहन्छु कि रहिरहन्न भन्ने लालच छैन उनलाई। उनी सडकका मान्छे हुन्, उनी सडकमै फर्केर आउँछन्, उनलाई केही फरक पार्दैन। अब यिनीहरूलाई फरक पार्छ जस्तो देखिन्छ कार्यशैली हेर्दा, जस्तो अब डिपुटी मेयरमा जो छिन् नि त उनी, अब उनले राजनीतिलाई कसरी बुझ्न सक्ने सम्भावनै छैन त्यहाँ। अब धरानको त राजनीतिक विगत पनि छ, जनसमुदायसँग जोडिएका छन् उनी, जनसमुदायको उनलाई साथ हुन्छ, किन जनसमुदायबाट आएको मान्छे छ नि त त्यहाँ, फरक छ नि त यहाँको र त्यहाँको। अब धनगढीको हमालको पनि फेरि कुरा अर्कै छ, हमाल पनि एउटा हैसियतबाट आएको छ त्यहाँ। अब यहाँका युवाहरू त अलिकति काँचो उमेर पनि छ, राजनीतिक रूपमा उनीहरू अलिकति कम अनुभव पनि उनीहरूसँग भयो। जुन तब्काबाट बालेनको उदय भइराखेको छ त्यो तब्का आफै राजनीतिभन्दा अलिकति पर छ, प्रतिक्रियात्मक मत मात्रै बालेनले पाइरहेछ, नेताहरूलाई दण्डित गर्नुपर्छ भन्ने भावना मात्रै त्यहाँ व्यक्तिएको छ। त्यो त्यो त्यस कारण दोस्रो यो छ। तेस्रो उनले चाहिँ म कार्ययोजना ल्याउँछु भन्नु पर्यो र फोहोरलाई वर्गीकरण गर्नु पर्यो, कुहिने फोहोर र नकुहिने फोहोरलाई वर्गीकरण गरेर अल्पकालीन र दीर्घकालीन कार्ययोजना ल्याउनु पर्यो। तत्कालै प्रतिकूल, त्यस कारण मैले सेना समेत यसमा आकर्षित हुन्छ भन्ने मैले देखिरहेको थिएँ नि त यो के हुन्छ भनेर। यसमा सेनैलाई प्रयोग गरेर भए पनि स्वास्थ्य त एक नम्बरको कुरा हो नि त देशवासीको। अब अझ खतरा के छ भने यस्तो फोहोर हुने हो भनेर यो फोहोर अझै 10-15 दिन नउठ्ने हो भने यहाँका दूतावासहरू, कुटनीतिक नियोगहरू जम्मै यहाँबाट बाहिर हुन्छन्। अब मै बस्न सक्दिनँ अब यहाँ। स्वास्थ्यभन्दा गतिलो कुरा त केही पनि हुँदैन नि मान्छेको लागि त। यस्तो फोहोरमा कसरी बस्न सकिन्छ त? बाहिर हिँड्नु परेन यहाँबाट। यो त कोभिड जतिकै खतरा भइसक्यो अब अहिले आएर। ठुलो पानी हाल्छ त्यहाँ, पुरै फोहोरै फोहोर हुन्छ काठमाडौँ। त्यसकारण तात्कालिक रूपमा यसलाई कसरी के गर्न सकिन्छ एउटा यो, अनि दीर्घकालीन रूपमा के गर्नुपर्ने हुन्छ अर्को त्यो। त्यसको लागि विज्ञहरूको एउटा चाहिँ समूह खडा गर्नु पर्यो।
थिए। नत्र भन्दा काठमाडौँ एउटा चरम महामारीको शिकार हुने खालको स्थिति देखा पर्यो।
त्यसकारण यो 3-4वटा चाहिँ चरणबाट र उपायबाट यो फोहोरलाई चाहिँ सम्बोधन गर्नु। यसमा चाहिँ हल्का कुरा, भावनात्मक कुरा, म प्रधानमन्त्रीकामा गएँ, म सिस्टोलमा गएँ, म पूर्व प्रधानमन्त्रीलाई भेटेँ, त्यहाँबाट यो हुँदैन। किन उनीहरूले नै सिर्जना गरेको कुरा हो यो। यो त योजनाबद्ध पालिराखेको हो नि उनीहरूले। हामीले जित्यौँ भने गरिहाल्छौँ, हार्यौँ भनेदेखि यसैको टाउकोमा हालिदिन्छौँ भनेर पालेर राखेको समस्या हो यो।
स्वतन्त्रलाई भोट दिने जनतालाई दण्ड पनि होला यो।
लो खाऊ खुदो भनिदिएको हो यो त।
देव स्वतन्त्रलाई भोट लो हेर भन।
हेर अब यो चिजमा बाहिर ल्याउनुपर्छ त उनीहरूले त।
सिङ्गो काठमाडौँका जनतालाई नर्कमा हाल्ने जुन खालको प्रपञ्च भयो डाक्टर साहब, अब यसको ठ्याक्कै पहिलो कदम बालेनले गर्न सक्ने कदम के हुन्छ?
त्यो पहिला तात्कालिक रूपमा चाहिँ यो प्रशासनिक र राजनीतिक संयन्त्रहरूसँग मैले श्वेतपत्र भनेको त यो के कारणले यहाँ यसरी यो थुप्रिराखेको समस्या हो कि आखिर के कारणले यो 15 दिनदेखि चाहिँ यो उठेन त, त्यो भन्नु पर्यो नि त।
जस्तो श्वेतपत्र भन्नुभयो तपाईँले, श्वेतपत्र उनले जारी गर्नुपर्छ, थुप्रिराखेको छ भन्ने कुरा जनतालाई भन्नु पर्यो भन्ने त
साबिक मेयरको यसमा चाहिँ कुनियत यसमा कारक हो कि कर्मचारीहरूको असहयोग हो कि अब सिस्टोलका जनताहरूको गुनासो छ कि र के
राजनीतिक दलको असहयोग हो कि के हो यो भन्ने जनतालाई भन्नु पर्यो।
त्यो बिना त अनि कुनै मान्छेलाई के रोग भन्ने थाहा नपाइकन घपकी घप सुई मात्रै घोप्यो भने के हुन्छ? ठुल्ठुलो दबाई डोजको डोज हालेर निको हुन्छ बिरामी? हुँदैन नि। मात्रै मिलाएर खानु पऱ्यो नि। म तुरन्त निको हुन्छु भनेर 800को एन्टिबायोटिक खानुपर्नेमा 1600को खाँदैमा निको हुने हो र तत्कालै। त्यहाँ त 8 घन्टा त लाग्छ लाग्छ त त्यसले वर्क गर्न त 8 घन्टा पर्खिनु परेन। अनि यसमा के भएको त यो? तर अब के भन्नु है, अब फेरि खण्डिन्छन् होला उनीहरूले। मैले डे वानमै भनिरहेको थिएँ यसरी होइन है बोल्ने, यसमा तिमीले तुरन्त यो गर्न सक्दैनौ, तिम्रो हातमा छैन यो।
किनभने यसको त क्रोनिक हो, यो त गहिरो छ। यो त
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यी जे समस्या यावत समस्याहरूमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ, आम दर्शक श्रोताहरूलाई थप के भन्न चाहनुहुन्छ?
थप के हो भने जे फोहोरले गर्दा काठमाडौँमा स्थिति उत्पन्न भएको छ, यसमा चाहिँ बालेन शाहहरूको कुनै यसमा कुनियत छैन। बरु दोहोऱ्याएर जो निर्वाचित भएर आएका छन् वडाका प्रतिनिधिहरू, यसमा उनीहरूको नैतिक जिम्मेवारी छ र साबिक दलहरू यसको लागि जवाबदेही छन्। उनीहरूले त कोअपरेसन पो गर्नुपर्छ त बालेन शाहलाई त। त्यसै कारण मैले के भनेको भनेदेखि तात्कालिक रूपमा सरकारवाला जम्मै एकगठ भएर यसको चाहिँ निकास निकाल्नुपर्छ। त्यसपछि जो दीर्घकालीन अनि कार्ययोजना हो, त्यो कार्ययोजना चाहिँ नयाँ नेतृत्वले परिकल्पना गर्नुपर्छ र फोहोरलाई वर्गीकरण गरेर कुहिने नकुहिने एउटा मेसिन ल्याउनुपर्छ र यो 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 फोहोरलाई चाहिँ तुरुन्तै इन्धनमा रूपान्तरण गर्ने विधिमा जानुपर्छ। त्यसकारण मैले के भनेको छु भने तिमीहरू सक्दैनौ भने जिम्मेवारी बरु मलाई देऊ न भनेको छु मैले, म गरिदिन्छु। यो विश्वबाट प्रविधि ल्याएर भए पनि म यो गरिदिन्छु 6 महिनाभित्रमा र गरिदिन्छु म त्यो। किन यिनीहरू कन्जुसिया गर्छन्, किन हरेक कुरामा सङ्कीर्ण सोचाइ, किन राजनीति, यो अचम्म लाग्छ कि मलाई। मैले भने बाबा म गरिदिन्छु यो, होइन भने तिमीहरू आफै गर, गर न। आफू पनि गर्न नसक्ने बुढो गोरुले गाई हो जस्तो क्या, आफू पनि गर्न नसक्ने अनि बर गोरुलाई पनि नचोडिदिने, त्यस्तो पनि हुन्छ। गर पहिलो तिमीहरूलाई म्यान्डेट पनि छ, सक्दैनौ भने मलाई दियो, म गरिदिन्छु। अर्को कुनै उपाय छैन यसको लागि। तात्कालिक रूपमा चाहिँ सम्पूर्ण संयन्त्रहरू एक ठाउँमा आएर आम सहमतिबाट अब काठमाडौँको फोहोर सिस्टोलको जङ्गलमा लगेर फालिदिने त्यो गर्न पाउँदैन। अनि काठमाडौँको फोहोर काठमाडौँले नै व्यवस्थापन गर्नुपर्छ। त्यो सिस्टोलमा लगेर फालेर समस्याको समाधान कहिलेसम्म सिस्टोलमा फोहोर फाल्ने? सिस्टोल भनेको डस्टबिन हो, फोहोर थाप्ने डस्टबिन हो सिस्टोल। काठमाडौँले फोहोर पार्ने अनि सिस्टोलमा थोप्थे, त्यसो भने सिस्टोलको फोहोर काठमाडौँमा ल्याउँछन्, हुन्छ? कतै ननसेन्स यिनीहरू बाटोमा हिँडिरहेका छन्। यो त उही हाम्रो हाकिमहरूले माथिबाट ढल घुसारेर तल बागमती सफा गर्ने हिँडे जस्तै हो। 74 अरब रुपियाँ त्यहाँ खाइदिए यिनीहरूले, बागमती सफा भयो। यस्तो ननसेन्स मान्छेहरू छन् यहाँ। त्यसरी बागमती सफा हुन्छ? मैले भन्छु नि, यहाँदेखि फोहोर हाल्दासम्म त तल निस्किन्छ होला नि त। यहाँ कोचेको कोची गर्ने अनि तलबाट नआओस् भन्ने हो भने त्यस्तो हुन्छ? त्यही गरे यिनीहरूले। हो, त्यहाँ म एकचोटि ध्यान दिनको लागि सबै साथीहरूलाई अनुरोध, रिसाएर झ्वाकेर दोषारोपण गरेर समस्याको समाधान हुँदैन क्या। यो समस्याको विज्ञान के हो त्यो बुझ्नुपर्छ।
हवस् डाक्टर साहब, समय दिनुभयो, आफ्ना कुराहरू राखिदिनु भयो। समाजलाई झकझक्याउने यहाँका प्रयत्नहरू निरन्तर रहन्, स्वास्थ्य सधैँ यस्तै तन्दुरुस्त रहोस्। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद।